चीनले आफ्नो गोप्य रियुजेबल स्पेस प्लेनलाई चौथो पटक कक्षमा प्रक्षेपण गरेको छ। यो बेजिङको निरन्तर बढ्दो स्पेस क्षमताको अर्को उदाहरण हो। तर अहिलेसम्म यो स्पष्ट छैन कि उक्त स्पेसक्राफ्ट कक्षमा पुगेर वास्तवमा के गरिरहेको छ। अन्तरिक्ष क्षेत्रमा काम गर्ने वैज्ञानिकहरूले चीनको यस स्पेसक्राफ्टलाई सेनलङ अर्थात् डिभाइन ड्रागन भनेर चिनिन्छ। यो स्पेसक्राफ्ट 7 फेब्रुअरीमा उत्तर पश्चिम चीनको जिउक्वान सेटेलाइट लन्च सेन्टरबाट लङ मार्च 2 रकेटमा प्रक्षेपण गरिएको थियो। चकित पार्ने कुरा के छ भने यो स्पेसक्राफ्ट 2020 देखि नै प्रक्षेपण हुँदै आएको छ, तर चीनका आधिकारिक स्रोतहरूले यसको नाम, उद्देश्य वा कति समयसम्म कक्षमा रहनेछ भन्ने बारे निकै कम जानकारी दिएका छन्। विश्वभरका अन्तरिक्ष वैज्ञानिकहरूका लागि चीनको यो रहस्यमय विमान एक रहस्यले भरिएको छ। पछिल्ला रिपोर्ट अनुसार यसले 7 फेब्रुअरी 2026मा आफ्नो चौथो सफल प्रक्षेपण पूरा गर्यो र अहिलेसम्म पृथ्वीको तल्लो कक्षमा घुमिरहेको छ। चिनिया सरकारी मिडिया अनुसार यसलाई सरकारले स्पेस प्लेन प्रोग्रामको प्राविधिक परीक्षणको हिस्सा भनेर देखाएको छ, जसले भविष्यमा अन्तरिक्षको शान्तिपूर्ण प्रयोगका लागि सजिलो र सस्तो राउन्ड ट्रिप विधिहरूलाई समर्थन गर्नेछ। तर यसको डिजाइन, पेलोड वा अपरेसन सम्बन्धी सही जानकारी दिएको छैन। त्यसैले धेरै विशेषज्ञहरूले यस एयरक्राफ्टमा निरन्तर निगरानी राखेका छन्। यसको कक्षीय ट्र्याकिङ र सेटेलाइट डेटा सङ्कलन गर्ने प्रयास गरिरहेका छन्। यो एक मानवविहीन विमान हो जसलाई बारम्बार प्रयोग गर्न सकिन्छ। यसको स्वरूप अमेरिकाको X-37B space प्लेनसँग धेरै मिल्दोजुल्दो देखिन्छ। खास कुरा के हो भने यसलाई लङ मार्च 2 रकेट मार्फत अन्तरिक्षमा पठाइन्छ, तर फर्केर आउँदा सामान्य विमान जस्तै रनवेमा अवतरण गर्दछ। चीनले आधिकारिक रूपमा मात्र भनिसकेको छ कि यो स्पेसक्राफ्ट शान्तिपूर्ण अन्तरिक्ष प्रयोग र प्राविधिक परीक्षणका लागि हो, तर धेरै प्रश्न उठिरहेका छन्। विश्वका अन्तरिक्ष वैज्ञानिकहरूले चिनिया सेटेलाइटसँग सम्बन्धित डरका तीन कारणहरू उल्लेख गरेका छन्, जसमा पहिलो डरका रूपमा 2023 र 2024मा अघिल्ला मिसनहरूमा देखिएको थियो कि चीनले अन्तरिक्षमा 6-7 अज्ञात वस्तुहरू छोडेको थियो। केही विशेषज्ञहरूका अनुसार ती साना सेटेलाइट हुन सक्छन् जसले जासुसी वा सिग्नल परीक्षणको काम गर्छन्। अमेरिकी ट्र्याकरहरूले नोट गरेका छन् कि जब यो यान उत्तर अमेरिकामाथि जान्छ, यसले विशेष प्रकारका रेडियो सिग्नल पठाउँछ। के यो जासुसी मिसन हो? यसलाई दोस्रो डरका रूपमा व्याख्या गरेका छन्। तेस्रो डर, चीनले यस विमानको डिजाइन, पेलोड वा उद्देश्यको कुनै आधिकारिक फोटो वा जानकारी अहिलेसम्म सार्वजनिक गरेको छैन। के यो एन्टी सेटेलाइट हतियार हो भन्न सकिन्न, तर उपलब्ध जानकारी अनुसार यो महिनौसम्म अन्तरिक्षमा रहन सक्छ, जसले यसलाई ट्र्याक गर्न गाह्रो बनाउँछ।